नमस्कार, कार्यक्रम रोड शो लिएर म जमुना तपाईहरुकै सामु उपस्थित भइसकेकी छु र कार्यक्रम रोड शोमा हामी विभिन्न स्थानमा गएर हैन हामी चाहिँ दर्शकवृन्दहरूसँग छोटो गफगाफ गर्छौँ र उहाँहरूसँग हामीले चाहिँ विभिन्न क्वेसनहरू सोधेर चाहिँ उहाँले चाहिँ सही एन्सर दिनुभयो भने हामीले चाहिँ ओखती साबुन उहाँलाई चाहिँ पुरस्कार स्वरूप दिने गरेका छौँ र कार्यक्रम रोड शोलाई प्रायोजन गरिदिनु भएको छ श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनले प्रायोजन गरिदिनु भएको छ र यो ओखती साबुन चाहिँ विभिन्न फ्लेभरमा बजारमा आइसकेको छ, तपाईले प्रयोग गर्न सक्नुहुनेछ। यदि तपाईलाई कुनै चाँया, पोतो, घाउ, खटिराहरू, दाग धब्बाहरू कुनै समस्याहरू छ भने तपाईले चाहिँ यो साबुन मजाले प्रयोग गर्न सक्नुहुनेछ, किनभने यो जडीबुटीबाट बनाइएको साबुन भएकोले यसमा चाहिँ कुनै असर गर्ला भनेर तपाई डर मान्नै पर्दैन। निर्धक्क भएर चाहिँ तपाईले चाहिँ यो साबुन चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र आज हामी पोखरा 16बाट चाहिँ हामी विभिन्न दर्शकहरूसँग छोटो मिठो कुराकानी गर्दै हैन उहाँलाई प्रश्न सोध्दै हामी चाहिँ पुरस्कार स्वरूप यदि उहाँले सही आन्सर दिनुभयो भने पुरस्कार स्वरूप ओखती साबुन चाहिँ उहाँलाई प्रदान गर्ने गरेका छौँ। यतिखेर कार्यक्रम रोड शोमा हामीसँग एकजना बहिनी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार बहिनी।
नमस्कार।
हजुरको शुभ नाम?
शिला घरती मगर।
शिला घरती मगर। अनि यहाँ पोखरामा चाहिँ तपाईँ पढाइको सिलसिलामा हो कि?
हजुर, पढाइको सिलसिलामा।
कतिमा पढ्दै हुनुहुन्छ यतिखेर?
Bachelor first year.
कस्तो लाग्छ तपाईँलाई पढ्नलाई? रमाइलो लाग्छ कि अल्छी लाग्छ कि?
अल्छी लाग्छ।
अल्छी लाग्छ? अल्छी मान्नु भएन है त, राम्रोसँग पढ्नु पर्यो, तपाईँको भविष्य उज्जवल बनाउनु छ नि त, होइन र?
हजुर।
अनि कुन कलेजमा पढ्नुहुन्छ हजुर?
पृथ्वीनारायण क्याम्पस।
भनेपछि पढाइ राम्रै छ। ल, आज कार्यक्रम तपाईँ रोड शोमा हुनुहुन्छ, हामीले चाहिँ एउटा आइक्यू प्रश्न गर्छौँ तपाईँलाई। तपाईँले चाहिँ सही एन्सर दिनुभएको छ भने श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुन चाहिँ विभिन्न फ्लेभरमा हैन बजारमा आइसकेको छ, तपाईँले विभिन्न ठाउँमा प्राप्त पनि गर्न सक्नुहुनेछ। एकदमै लाभदायक छ, जडीबुटीबाट बनाइएको भएर एकचोटि प्रयोग गर्नुहोस् है त। अनि हामीले आज तपाईँलाई सोध्ने प्रश्न चाहिँ यस प्रकार छ है। यदि एक पुतलीले 1 घन्टामा एक पात खान्छ भने 6 पुतलीहरूले 6 पात खानलाई कति समय लाग्छ?
1 घन्टा।
1 घन्टा भन्नुहुन्छ। तपाईँले एकदमै सही जवाब दिनुभएको छ, धन्यवाद दिन चाहे, साथसाथै बधाई पनि छ। तपाईँलाई कस्तो लाग्यो हाम्रो कार्यक्रममा तपाईँ जोडिनु भएको छ, तपाईँ आजको विजेता पनि बन्नु भएको छ, खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छु, राम्रो लाग्यो। हजुर।
अनि तपाईँले ओखती साबुन कहिले प्रयोग गर्नुभएको छ?
नै, गरेको छैन।
अब प्रयोग गर्नुहोस्। तपाईँलाई विभिन्न समस्या हुनसक्छ हैन, अब ठुलो समस्या छ भने त अब डाक्टरको सल्लाह गरेर तपाईँले चाहिँ हैन चेक गर्नु पर्यो। यदि तपाईँको छालामा चाहिँ चाँया, पोतो, दागहरू हैन, एलर्जीहरू, कुनै घाउ खटिराहरू छ भने तपाईँले चाहिँ यो साबुन प्रयोग गर्न सक्नुहुनेछ। एकदमै लाभदायक पनि छ है। एकचोटि प्रयोग गरेपछि चाहिँ तपाईँले जानकारी गराउनुहोस् है। र तपाईँले जानकारी गराउनको लागि चाहिँ हाम्रो असल साथी रेडियो यानि कि मिडियाबाट चाहिँ तपाईँले चाहिँ हामीलाई मजाले हेर्न सक्नुहुनेछ, त्यहाँ गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ है त। ओखती साबुन कस्तो लाग्यो हैन, यसले चाहिँ कस्तो काम गर्ने रहेछ भनेर तपाईँले जानकारी पनि हामीलाई गराउन सक्नुहुन्छ।
हुन्छ, हुन्छ।
बधाई छ है, तपाईँ आजको लक्की विजेता बन्नुभएको छ। ओखती साबुन तपाईँले प्राप्त गरिसक्नु भएको छ। कस्तो लाग्यो तपाईँले पुरस्कार जित्नुभयो?
धेरै खुसी लाग्यो, फर्स्ट टाइम हो यस्तो।
फर्स्ट टाइम हो। ल, धन्यवाद बहिनी, तपाईँ आजको विजेता बन्नुभएको छ। फेरि फेरि हामी भेट्छौँ नि कुनै दिन, हैन? धन्यवाद। कार्यक्रम रोड शोमा यतिखेर फेरि पनि हामीसँग एकजना बहिनी हुनुहुन्छ, हामी उहाँसँग छोटो गफगाफ गर्छौँ र साथसाथै हामीले एउटा प्रश्न पनि सोध्छौँ। नमस्कार बहिनी।
नमस्कार।
अनि हजुरको शुभ नाम?
अस्मिता घरती मगर।
अस्मिता घरती मगर। अनि यहाँ चाहिँ कुन कलेजमा पढ्नुहुन्छ?
कन्या क्याम्पस पोखरा।
कलेजकै ड्रेसमा हुनुहुन्छ, भर्खरै आउनु भएको कि?
हजुर।
अनि कतिमा पढ्दै हुनुहुन्छ?
Bachelor first year.
Bachelor first year.
हजुर।
भनेपछि तपाईँ पढ्दै हुनुहुन्छ, पढ्न कस्तो लाग्छ हजुरलाई? रमाइलो लाग्छ कि अल्छी लाग्छ कि?
अब त्यही त हो, अल्छी।
अल्छी। तर पढ्न पर्यो, आफ्नो भविष्य उज्जवल बनाउनु छ भने पढ्नै पर्यो हैन, र अल्छी मानेर पनि भएन। श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनले चाहिँ प्रायोजन गरिदिनु भएको छ। हामीले तपाईँलाई एउटा आइक्यू क्वेसन सोध्छौँ है, त्यो क्वेसनमा चाहिँ तपाईँले सही आन्सर दिनुभयो भने तपाईँले चाहिँ ओखती साबुन प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई सोध्ने प्रश्न चाहिँ यस प्रकार छ है। तपाईँको अगाडि पाँचवटा मैनबत्ती बलिरहेको छ हैन, तपाईँले दुईवटा मैनबत्ती निभाउनु भयो, अब कति मैनबत्ती बाँकी रह्यो?
पाँचवटामा दुईवटा।
पाँचवटामा दुईवटा।
दुईवटा।
दुईवटा रह्यो। एकदमै सही एन्सर दिनुभएको छ। तपाईँ विजेता बनिसक्नु भएको छ। तपाईँले चाहिँ ओखती साबुन प्राप्त गर्नुभएको छ। बधाई छ बहिनी।
धन्यवाद।
अनि कस्तो लागेछ हजुर हामीसँग गफगाफमा जोडिनु भएको छ? अनि ओखती साबुन पहिला पनि प्रयोग गर्नुभएको हो?
हजुर, राम्रो हुन्छ छालाको लागि, अनि चाँया पोतोहरू जान्छ, म गरेको छु।
भनेपछि बहिनीले ओखती साबुन चाहिँ प्रयोग गर्नुभएको रहेछ। एकदम खुसी लाग्यो। यो साबुन चाहिँ एकदमै लाभदायक छ, जडीबुटीबाट बनाइएको भएर तपाईँलाई विभिन्न समस्याहरू छ भने यो साबुनबाट होइन तपाईँले आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ होइन। र यो साबुन तपाईँले त प्रयोग गरिसक्नु भएको छ, अझ पनि होइन अरू साथीहरूलाई पनि यसको बारेमा तपाईँले होइन यो साबुन चाहिँ एकदम राम्रो छ भनेर भन्न सक्नुहुनेछ है।
हुन्छ।
र बधाई छ बहिनी, तपाईँ आजको लक्की विजेता बन्नुभएको छ, ओखती साबुन प्राप्त गर्नुभएको छ। कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। ओखती साबुनको प्रयोग गर्नुहोला। अब त्यही हो।
यतिखेर कार्यक्रम रोड सोमा एकजना बहिनी हामीसँग हुनुहुन्छ, उहाँसँग छोटो गफ गरौँ है त। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम बिमला खत्री,
अनि हजुर पोखराकै बासिन्दा हो कि?
पोखराकै बासिन्दा हो।
अनि के गर्नुहुन्छ हजुरले?
म पढाउँछु, टिचिङ गर्छु,
कुन स्कुलमा?
अकला आधारभूत विद्यालय लामा चौक।
एकदम एकदमै है, एकदमै राम्रो। अनि हजुरलाई ओखती साबुनको बारेमा केही जानकारी छ?
हजुर, थाहा छ। मेरो घरमा चाहिँ मम्मीले ओखती साबुन प्रयोग गर्नुहुन्थ्यो। अनि मैले किन प्रयोग गर्नुभएको भन्दाखेरि त्यो अनुहारमा चाहिँ सानो सानो फोकाहरू छ उहाँको, अनि त्यही भएर त्यो फोकाहरू जान्छ भनेर चाहिँ त्यो बिबिराहरू छ, अनि त्यही जान्छ भनेर चाहिँ उहाँले चाहिँ नियमित रूपमा प्रयोग गरेको देखेको थिएँ। त्यही
भनेपछि अनि यो साबुन प्रयोग गरेपछि कस्तो रिजल्ट आएको छ त? त्यो फोकाहरू हराएको छ कि त्यस्तै छ?
मैले सुधार पाएको छु। उहाँको चाहिँ सधैँ त्यही युज प्रयोग गर्ने भएर नि होला उहाँको फोकाहरू चाहिँ बिस्तारै हराउँदै गएको छ।
एकदमै। तपाईँलाई यही समस्या जस्तै अब त्यही फोकाहरू आउने होइन, चाँया पोटोहरू, घाउ खटिराहरू, अब यो कपाल झर्ने समस्या छ भने पनि तपाईँले यो ओखती साबुन चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र यसको विभिन्न फ्लेभरमा चाहिँ बजारमा आइसकेको छ, तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ है त।
हस्, हुन्छ हुन्छ,
भनेपछि मम्मीले चाहिँ प्रयोग गर्नुहुन्छ, अब तपाईँ पनि सुरु गर्नुहोस् है।
हस् हुन्छ।
अनि हामी तपाईँलाई एउटा आइक्यू क्वेसन सोध्छौँ, तपाईँले चाहिँ एन्सर दिनुहोस्। यदि सही दिनुभयो भने तपाईँले चाहिँ पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ है। एक हाँसको दुईवटा खुट्टा छ भने 10वटा हाँसको चाहिँ कतिवटा खुट्टा छ?
20वटा।
कति मजाले भनिदिनु भयो नि त। सजिलो लागेको थियो क्वेसन?
हजुर, सजिलै थियो।
धन्यवाद, तपाईँ आजको विजेता बन्नु भएको छ। तपाईँले चाहिँ पुरस्कार स्वरूप चाहिँ ओखती साबुन प्राप्त गरिसक्नु भएको छ। बधाई छ तपाईँलाई।
Thank you, धन्यवाद। मलाई यो ओखती आयुर्वेदिक साबुन प्रदान गरिदिनु भएकोमा र यसको उत्पादक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू चाहिँ अझै हुँदै जाओस्, किनभने यस सम्बन्धी जानकारी अरू सामान्य सर्वसाधारण जनताहरूले पनि प्राप्त गर्नु, उनीहरूलाई पनि यो साबुनको बारेमा विशेषताहरू बताइदिनु भयो भने उहाँहरूले पनि प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ म यस कुरामा चाहिँ विश्वस्त छु।
यतिखेर कार्यक्रम रोड सोमा हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। नमस्कार दाई,
नमस्कार,
हजुरको शुभ नाम?
गोविन्द राज अधिकारी।
अनि हजुर यहीँको बासिन्दा हो कि?
हजुर, मेरो 16 नम्बर वार्ड यहीँको भन्न पर्यो। मेरो महेन्द्र गुफा क्षेत्रमा पर्यो। महेन्द्र।
भनेपछि के गर्नुहुन्छ नि हजुर?
मेरो एउटा रेस्टुरेन्ट
रेस्टुरेन्ट छ, रेस्टुरेन्ट चलाउनुहुन्छ। अनि कस्तो छ त नि व्यापार व्यवसाय?
व्यापार ठिकै छ। हजुर, होइन, त्यस्तो अहिलेको परिस्थिति चाहिँ सबै क्षेत्रमा गाह्रो छ।
चित्त बुझ्दो छ?
अरू पनि मेरो इन्भेस्टमेन्ट कम्पनीमा काठमाडौँमा
धन्यवाद दाई।
छ।
अनि हजुरलाई चाहिँ हामी एउटा क्वेसन सोध्छौँ, आइक्यूको क्वेसन।
हजुर,
अनि चाहिँ त्यो क्वेसनको सही एन्सर दिनुभयो भने तपाईँले चाहिँ ओखती साबुन प्राप्त गर्न सक्नुहुन्छ। म सोधौँ क्वेसन?
हुन्छ, सोध्नु।
एउटा कोठाको चार कुनामा एक एक बिरालो बसेको छ भने हरेक बिरालोको अगाडि 3वटा बिरालो छ भने कोठामा जम्मा कतिवटा बिरालो हुन्छ?
चारवटा।
4वटा भन्नुहुन्छ। एकदमै सही जवाब दिनुभएको छ। तपाईँ विजेता पनि भन्नुभएको छ। तपाईँले चाहिँ ओखती साबुन प्राप्त गर्नुभएको छ। यो ओखती साबुनको बारेमा केही थाहा छ हजुरलाई?
ओखती साबुनको बारेमा केही न केही त मैले पहिला प्रयोग पनि गरेको हो होइन। यो ओखती यो चाय जाने अनि यो स्किनको अलि चमक बनाउने, सर छालाको रोग पनि यसले निको पार्ने भन्ने विषयमा मैले पहिला अलि पहिला नै यसको बारेमा चाहिँ बुझेको थिएँ।
पक्कै तपाईँले एकदमै सही सुन्नु भएको छ र तपाईँ आजको विजेता पनि बन्नु भएको छ र तपाईँले सुनेको थिएँ भन्नुभएको छ, अब चाहिँ प्रयोग गरेर हेर्नु है त।
हजुर, त्यही
अनि बधाई छ तपाईँलाई। यो साबुन एकचोटि प्रयोग गर्नुहोला। अनि तपाईँलाई चाहिँ कुनै समस्या छ र छालाको बारेमा?
छालाको विषयमा त्यस्तो समस्या त छैन।
पक्कै पनि तपाईँको हैन परिवारमा पनि कुनै समस्या छ भने तपाईँले यो साबुन प्रयोग गर्न सक्नुहुनेछ। यसको रिजल्ट कस्तो आउँछ तपाईँ चाहिँ हामीलाई जानकारी पनि गराउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो असल साथी मिडियालाई चाहिँ सर्च गरेर हेर्न सक्नुहुनेछ है।
हुन्छ, हस्।
धन्यवाद। हामी पोखरा 16मा रहेर गफगाफमा जोडियौँ, ओखती साबुनको बारेमा उहाँलाई जानकारी पनि गरायौँ। पक्कै पनि तपाईँले हामीलाई हेरिराख्नु भएको छ र कार्यक्रम रोड सोबाट हामी लगभग छुट्टिने बेला पनि भइसकेको छ। श्री जयकाली जडिबुटी उद्योगद्वारा उत्पादित ओखती साबुनलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ र आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।